हामी प्रार्थना गरौँ। Thank you Lord, hallelujah. प्रभुजी महिमा होस्। नमस्ते। वचनको सेवकाईमा तपाईँको प्रेजेन्टलाई, तपाईँको उपस्थितिलाई हामी माग्छौँ। आउनुहोस् येशू, अघिबाट नै तपाईँको प्रेजेन्स हाम्रो अगाडि बोल्नुहोस्, गफ गर्नुहोस् तपाईँ आज हामीसँग। तृषित हृदय लिएर तपाईँको अगाडि आएको छौँ। आज नयाँ विचार र नयाँ हृदय लिएर हामी घर फर्किनेछौँ, किनभने तपाईँले आज हामीलाई अँगालोमा राख्दै हुनुहुन्छ। महिमा होस्। वचनको सेवकाई तपाईँको हातमा, येशू प्रभुको नाउँमा, आमेन। आजको दिन एकदम धेरै मेरो लागि वचन बोल्दै गर्दा म आफै पनि एकदम धेरै कति ठाउँमा चुकेको रहेछु भन्ने कुरा प्रभुले मसँग नै बोल्नुभयो, अनि म तपाईँहरूसँग नै आज बोल्दैछु। प्रभुले आज हामी मण्डलीलाई, सबैले सुन्नुहोस् है, मरेका मण्डलीलाई होइन, जीवित मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ, माथिका कुराहरूको खोजी गर। आजको वचनको शीर्षक छ माथिको कुराको खोजी गर। दिप्सिका छोरी यहाँ आउनु ल, क्वाइ टिमहरू यहाँनिर। प्रभुको वचनमा हामी जानुभन्दा अगाडि अघि हाम्रो ज्वाइँले गाइरहनु भएको थियो, यदि मण्डली उहाँसँग क्रिस्ट येशूसँग बिउतनु भएको छ भने माथिको कुरालाई खोजी गर भन्छ। यदि क्रिस्टसँगै बिउतिएका छौ भने, अनि हजुर के भन्छ? माथिका हजुर कुराहरू खोजी गर। मलाई यो वचन बोल्न नि एकदम मलाई गाह्रो भइरहेछ, किनभने परमेश्वरले यो दिनमा मण्डलीसँग प्रभुले खोजेको एउटा यस्तो कुरो रहेछ। परमेश्वरले मण्डलीसँग आज के खोज्दै, मण्डलीबाट परमेश्वरले के चाहनुहुँदैछ भन्ने कुरा मैले हिजो बिहानको प्रार्थनामा कतिजना बस्नु भएको थियो, मैले भने जतिजना छुट्टिनु भयो तपाईँहरूले सुन्नु भएन। हो, म गाडी कुदाउँदै थिएँ, म प्रायः जसो गाडी कुदाउँदा जहिले प्रभुको वचनलाई सुन्ने गर्छु। म परमेश्वरको आवाजलाई मलाई एकदम तृषित लाग्छ, मलाई एकदम मेरो हृदयले प्रभु तपाईँ मेरो लागि बोल्नुहोस् न भन्छु म। अनि म गाडी कुदाइरहेको थिएँ, मलाई I don't know, प्रभुले केही वर्ष अगाडि तपाईँहरूलाई पनि मैले पहिले भनेको त्यो कुरा, केही वर्ष अगाडि नै प्रभु मसँग इन्काउन्टर हुनुभयो। उहाँले मसँग बोल्नुभएको कुरा थियो कि उहाँले उपस्थिति, त्यो दिनमा उपस्थितिको बारेमा प्रभु मसँग बोल्नुभयो। तर हिजो फ्राइडेको दिन, गएको शुक्रबार प्रभुले मसँग एउटा कुरा भन्नुभयो। मण्डली सुन्नुहोस् है, के भन्नुभयो भने नि, म गाडी कुदाइरहेको थिएँ, म परमेश्वरको वचन सुनिरहेको थिएँ, परमेश्वरको आवाजलाई मैले सुनिरहेको थिएँ। अनि परमेश्वरले मलाई एउटा कुरा भन्नुभयो। मैले धेरै प्रश्न मनमा राखिरहेको थिएँ, कुरा गरेँ प्रभुसँग, प्रभु किन आज हामीसँग तपाईँ बोल्नै हुन्न, किन आज हाम्रो घरमा समस्या समस्या थपिन्छ, किन आज मण्डलीमा त्यो जागृतिहरू देख्दैनौँ हामी? प्रभुसँग मैले भने, वचन सुनिरहेको छु म, उत्पत्तिदेखि मैले फेरि सुरु गर्दै थिएँ। म हनोकको पुस्तक पुगेछु, जेनेसिस उत्पत्ति 5:24 पुगेँ। त्यहाँ परमेश्वरको वचनले मिठो कुरा भन्यो, पढिदिनुहोस् कसैले। त्यहाँ छैन ल, अहिले आएको छैन त्यहाँ उयसमा। मलाई प्रभुले जब वचन बोल्दै थिएँ, प्रभुसँग म प्रभुको वचन सुनिरहेको थिएँ, प्रभुको आवाजलाई म खोजिरहेको थिएँ, प्रभु तपाईँ बोल्नुहोस् न आज मण्डलीसँग। अनि यहाँ जब पुगेँ म, प्रभुको वचन म सुन्दै थिएँ, उत्पत्तिदेखि फेरि मैले सुरु गर्दै थिएँ। हजुर त्यहाँ के लेखिएको छ पढिदिनुहोस् त कसैले, पढिदिनुहोस्। सरी, 5:24। सबैले मलाई हेर्नुहोस् है, यताउता गर्ने छैनौँ। हनोक परमेश्वरको साथ साथ हिँड्दथ्यो, हिँड्थे। हजुर अनि परमेश्वरदेखि हनोक अलगाएर जानुभयो, अर्थात् उहाँले परमेश्वरले हनोकलाई उठाएर लानुभयो, किनभने परमेश्वरले हनोकलाई धेरै माया गर्नु भएको थियो। सुन्नुहोस्, यता हेर्नुहोस् सबैले। जब मैले तपाईँलाई भन्दै थिएँ, प्रभु तपाईँ किन आज मण्डलीसँग बोलिराख्नु भयो? जब मैले परमेश्वरसँग गफ गरिरहेको थिएँ, प्रभु तपाईँ आज किन मण्डली अनि हामीसँग बोल्नुहुन्न, तपाईँ यो सेवकहरूसँग मात्रै बोल्नुहुन्छ तपाईँ? अनि मैले प्रश्न गरेँ, जब हनोकको सुने, जब मैले हनोकको कुरालाई बुझेँ, अनि मैले प्रभुसँग अझै अझै सोधेँ। बाबा आमा जति जवानहरू हुनुहुन्छ तपाईँले सुन्नुहोस्, किन तपाईँ चाहिँ ती सेवकहरूसँग मात्रै बोल्नुहुन्थ्यो? किन हामीसँग किन तपाईँ चाहिँ परमेश्वर हामीसँग आजको यो दिनहरूमा तपाईँको आवाजै सुनिरहेको छैन? किन मानिस बारम्बार लड्दैछ? किन मानिस बारम्बार गिर्दैछ? किन मानिसको जीवनमा बारम्बार समस्या आइरहेको छ? किन मानिस आज बारम्बार रोइरहेको छ? किन रोदनमा छ? किन टुहुरो जस्तो भएर जिउँदैछ? मैले गरेँ प्रभुसँग, मैले धेरै प्रश्न गरेँ प्रभुसँग। सुन्नुहोस् है मण्डली, आज गहिरो कुरा बोल्दैछु म। प्रभु तपाईँ मसँग बोल्दै हुनुहुन्छ, जुन कुरा प्रभु मसँग बोल्नु हुँदै थियो त्यो दिनमा, अनि मैले प्रभुलाई भने, प्रभु किन आज हामी मण्डलीमा त्यो जागृतिहरू देख्दैनौँ? आज संसारमा धेरै सेवकाईहरू हराउँदै जाँदैछ, किन आज त्यो मण्डली, त्यो समाज, त्यो के भन्छ व्यक्तिहरू प्रभु तपाईँलाई धेरै उछाल थियो त्यो दिनमा प्रभु, त्यही सेवकहरू आज तपाईँलाई महिमा दिइरहेको मान्छे आज किन मण्डली खाली हुँदैछ? किन त्यो मण्डलीमा मानिसहरूले ती प्रभु तपाईँलाई पाएर पनि ब्याक हुँदैछ? धेरै प्रश्न आइरहेको थिए, किनभने मलाई यो हनोकको पुस्तकमा जब म पुगेँ अनि परमेश्वरले मलाई त्यो कुरा भन्नुभयो। सुन्नुहोस् है मण्डली, आज किन परमेश्वर हामीसँग गफ नगर्नु भएको रहेछ? किन परमेश्वर तपाईँ र मसँग परमेश्वरको उपस्थिति नगरेको रहेछौँ? हेलो, किन प्रभु तपाईँ हामीसँग एकदम यो दिनहरूमा हामीसँग बोलिराख्नु भएको छैन? अनि प्रभुले मलाई एउटा कुरा भन्नुभयो, सुन्नुहोस्। ती दिनहरूमा किन मानिसहरूसँग प्रभु बोल्नुभयो र आजको दिनमा why the God is not talk with you, म अनि तपाईँसँग प्रभु बोलिराख्नु भएको छैन? प्रभुले मलाई त्यो कुरा भन्नुभयो। सुन्नुहोस् है मण्डली, परमेश्वरले मलाई के भन्नुभयो नि, आज मानिसले, आज भिडहरूले, आज मलाई भन्दा पनि ती भिडहरूले हरेक कुरालाई, हरेक थोकलाई मन लगाएको कारणले, भिडले राज्यलाई माथिको कुरामा मन नलगाएको कारणले परमेश्वरले उपस्थिति, परमेश्वरको उपस्थिति भिडहरूले, मण्डलीले, मानिसले जीवनमा थाहा गरिरहेको छैन। सुन्नुहोस् है, तपाईँ अचम्म मान्नुहुन्छ, यो कुरा त मैले यो गीत, यो माथिको कुरालाई जुन हामीले अघि गायौँ, म मेरो प्रार्थनालाई माथि उठाउँछु जहाँ तपाईँ हुनुहुन्छ। मैले गीत पठाएको मन्डे हो, हामी क्वायर टिमको लागि सिक्नुपर्छ है हामी। त्यो दिनमा नै प्रभुले मलाई माथिको कुराको एउटा पद दिनुभयो र मैले त्यहाँबाट वचनको टपिक त निकालेको थिएँ। तर मेरो मनमा प्रश्नै प्रश्न थियो, किन प्रभु आज हामीले मण्डलीले चाहिँ किन चाहिँ प्रभुको प्रेजेन्सलाई थाहा नगरेको रहेछ, किन हनोकले थाहा गर्यो, किन पुरानो सेवकहरूले थाहा गर्यो भन्दै गर्दा, किन परमेश्वर हनोकसँग गफ गर्नुहुन्थ्यो, किन परमेश्वर हनोकसँग रमाउनुहुन्थ्यो, नजिक बस्नुहुन्थ्यो? किनभने हनोकले चाहिँ माथिको कुरालाई खोजी गरेको रहेछ। अनि माथि त को रहेछ भन्नुहोस् न? परमेश्वर रहेछ। हालेलुया। हेर्नुहोस् है, परमेश्वर भएको कारणले हनोकले त राज्यलाई खोजेको कारणले परमेश्वर हनोकसँग आउनु भएको रहेछ। सुन्नुहोस्, अब के भन्छ त्यो निकालिदिनुहोस् त। अब सुन्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्। आज गहिरो कुरा भन्छु म, जवानहरूसँग नै धेरै कुरा बोल्दैछु, सबैसँग बोल्दैछु, किन परमेश्वरले मलाई त्यो कुरा अगुवाई गरिराख्नु भएको थियो। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिको कुराको खोजी गर, जहाँ ख्रीष्ट येशू हुनुहुन्छ। सबैले भनौँ हालेलुया। र मेरो के भन्छ, जहाँ येशू ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाऊ। Praise the Lord, hallelujah. हेर्नुहोस् है, पृथ्वीमा भएको थोकहरूमा होइन, पृथ्वीमा भएको कुरामा होइन। सबैले यता ध्यान दिनुहोस्। यहाँ धेरै कुरा हामीले पायौँ। खोजी गर्ने कुरा, माथि माथि खोजी गर्ने कुरा भन्नुभयो परमेश्वरले। अनि अर्को कुरा चाहिँ के हो भने तिमीहरूले माथिकै कुरामा मन लगाऊ पनि भन्नुहुन्छ। हजुर, पावलले यतिखेर हामी मण्डलीलाई त्यो दिनमा ती सेवक ती सेवकाईलाई मात्र होइन, आज पनि मण्डलीलाई भन्नुहुन्छ, माथिको कुरामा खोजी गर पहिलो कुरा, दोस्रो कुरा फेरि भन्छ माथिकै कुरामा मन लगाऊ। सुन्नुहोस्, मैले प्रभुसँग त्यो कुरा भन्दै थिएँ, किन आज प्रभु तपाईँ हामीसँग बोलिराख्नु भएको छैन? अनि प्रभुले मलाई अर्को कुरा के भन्नुभयो नि, हृदय, मन, विचारको कुरा। मन भनेको चाहिँ माइन्ड हो इङ्ग्लिसमा। हजुर नानीहरू, माइन्ड। यो माइन्डभित्र केले भरिएको छ? तपाईँको मनभित्र केले ठाउँ अगटेको छ? प्रभुले मलाई यसरी भन्नुभयो क्या, प्रभु किन आज भिडहरूले तपाईँको उपस्थितिलाई थाहा गरेको छैन र आज मानिसहरू तपाईँलाई पाएर पनि किन ब्याकस्लाइड भएको छ? किनभने मानिसको मनमा परमेश्वरको ठाउँै रहेनछ। मानिसले त्यो मनभित्र, त्यो माइन्डभित्र परमेश्वरलाई ठाउँ दिएको रहेनछ। सुन्नुहोस् है मण्डली, आज प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। आज किन जवानहरूले परमेश्वरको मिरकल्सलाई देखेको छैन, प्रभुको मिरकल्सलाई भेटाएको छैन? जोडीको बिचमा नि किन प्रभुको प्रेजेन्सलाई हामीले थाहा गरेको छैनौँ? अर्कोको हेर्नुहोस्, धेरै प्रभुको महिमा गरेको देख्छौँ, त्यो मान्छे धेरै बढेको देख्छौँ, तर आज किन त्यो मानिस जहाँको त्यहीँ छ? किनभने त्यो मानिसको मनमा, त्यो माइन्डमा धेरै कुरा खेलेको छ। सुन्नुहोस् है, म तपाईँसँग गहिरो कुरा बोल्दैछु। आज मानिसले मुखले अनि हजुर बाहिर बाहिर मात्रै प्रभुलाई आराधना गर्ने भएको छौँ हामी। चर्च आउँछौँ, ताली बजाउँछौँ, हजुर पास्टरबाले वचन बोलिहाल्छ, एकछिन एक घन्टा वचन बोल्नुहुन्छ, सुन्छौँ, भजन कोरस गाउँछौँ। त्यस पछाडि हाम्रो माइन्डमा विभिन्न कुरा रच्छौँ हामी, हाम्रो हृदयमा विभिन्न कुराहरू सजाएर हिँड्छौँ। प्रभुले नै मलाई के भन्नुभयो नि, एकजना व्यक्तिको जीवनमा मैले प्रभुसँग बोलिरहेको थिएँ, प्रभु त्यो मान्छे चाहिँ म नाम भन्दिनँ, हिजो कस्तो धेरै तपाईँको उपस्थितिलाई थाहा गरेको मान्छे हो त्यो, तर आज किन त्यो मान्छे आज किन ब्याक हुँदैछ? किन त्यो प्रेजेन्टलाई देखिरहेको छैन, महसुस गरिरहेको छैन? मलाई प्रभुले के भन्नुभयो नि, त्यो मान्छेको हृदयभरि, त्यो माइन्डभरि परमेश्वरलाई ठाउँ नै दिएको छैन। म तपाईँलाई भन्छु, आज तपाईँ त्यो बाटोमा हुनुहुन्छ भने नि तपाईँ आज फर्किनुहोस्। तपाईँको हृदयले, हृदय, त्यो मन, त्यो विचार, त्यो भित्र केले ठाउँ ओगटेको छ? हजुर, बाइबलले त भन्छ, पावलले भन्छ, माथिको कुरामा मन लगाऊ। माथि को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। माथिको कुरामा परमेश्वरको अनुग्रह छ। माथिको कुरामा अनन्तको लाइफ छ। हजुर, माथिको कुरामा मन लगाउँदै गर्दा प्रभु येशूलाई हामी भेटाउँछौँ मण्डली। सबैले भन्नु हालेलुया। किन मानिसले आज माथिको कुरामा मन लगाउन सकेको छैन? प्रभुलाई मैले गफ गर्दै गर्दा प्रभुले भन्नुभयो, आज भिडहरूले माथि होइन पृथ्वीकै कुरामा मन लगाइरहेको छ। जुन कुरा चाहिँ नि क्षणिक छ, जुन कुरा सकिएर जान्छ। सुन्नुहोस्, तपाईँलाई माया गर्ने श्रीमानले एक दिन छोडेर जान्छ, लेखेर राख्नुहोस्। तपाईँले जुन माया गर्नुहुन्छ श्रीमतीलाई, त्यो श्रीमतीले पनि तपाईँलाई छोडेर जान्छ। तपाईँलाई धेरै तपाईँले माया गरेको आमा बाउले छोडेर जान्छ। हजुर, जान्छ छोडेर। त्यस्तो कुरामा हामी धेरै मन लगाइरहेको हुन्छौँ। फेरि माया नगर भनेको होइन, साँचो प्रेम त राज्य स्वर्गबाट आउँछ। हालेलुया। बाइबलले भन्छ माथि त परमेश्वरको प्रेमलाई भेटाउँछौँ, अनि परमेश्वरको प्रेम चाहिँ अनन्तसम्मको प्रेम छ। त्यो कुराको लागि खोजी नै गर्दैन मण्डलीले। आज मानिसले खोजी गर्दैन, मानिस सेल्फिस भएको छ। साँचो प्रेम खोज्दैनौँ हामी जवानहरू। साथीहरू कस्तो बनाएको छौँ हामी? सुन्नुहोस् है, सुन्नुहोस् बाबा आमा सबैजना सुन्नुहोस्। जवानहरूले कस्तो साथी, हामी आमा बाबा, हामी जवान, हामी सबैले कस्तो साथी बनाएको छौँ आजको दिनमा। घन्टौँ घन्टा हामी परमेश्वरलाई भन्दा पनि साथीलाई समय दिन तयार भएको छौँ। हजुर, सुन्दै हुनुहुन्छ? किन आज मसँग प्रभु बोल्नु भएको रहेनछ? वाइ, किन प्रभु तपाईँ आज मण्डलीसँग बोल्नु भएको छैन? तपाईँ घन्टौँ घन्टा हामीलाई साथीसँग ट्याक्स गर्न हामीलाई भ्याउँछ। हजुर, के खायो तिमीले? कहाँ गयो आज दिनभरि? तिमीलाई मम्मीले करायो होला नि? हजुर, खाना खायो कि नै? हजुर, कहाँ गयो तिमी आज? घन्टौँ घन्टा हामी साथीसँग गफ गर्छौँ। घन्टौँ घन्टा हामी संसारमा जे कुरा हाम्रो लागि फाइदाजनक छैन त्यो कुराको लागि हामी धेरै मन लगाइरहेको हुन्छौँ। परमेश्वरलाई एक घन्टा प्रार्थनाको जीवन छैन हाम्रो। हजुर, एक घन्टा हामी परमेश्वरलाई वचन सुन्न हामी तयारी हुँदैनौँ। प्रभुले मलाई भन्नुभयो, आज मानिसले यो कुरा गरेको कारणले मान्छेले प्रभुको प्रेजेन्सलाई थाहा गर्न सकेको छैन। अनि कुलपेटमा आएर होस् यहाँ गवाई भन्छ मान्छेले, आजसम्म मलाई प्रभु तपाईँको उपस्थिति नै थाहा गरेको छैन, पास्टर बाबा प्रार्थना गरिदिनुहोस् न। थाहा गर्नको लागि मण्डलीले परमेश्वरको नजिक जान आवश्यक छ। हालेलुया। माथिको कुरामा मन लगाउन खाँचो छ। छोडिदिनुहोस् अब घन्टौँ घन्टा हजुर भिडहरूसँग रमाउन। हनोकलाई फेरि जाउँ। हनोक किन प्रभु त्यो भिडहरूमा हनोकसँगै बोल्नु पर्यो परमेश्वर? Why he talk to हनोक? किनभने हनोकले साथी परिवार फ्रेन्डसिपलाई भन्दा पनि धेरै प्राथमिकता चाहिँ राजालाई दिएको कारणले। सबैले भन्नु हालेलुया। तपाईँको घरमा सन्तान छ, मेरो छोरा छ, मेरो छोरी छ। मेरो छोरा र छोरीले जबसम्म उमेर पुग्दैन, उसलाई एउटा भन्छ नि एउटा टिनेजको अवस्थासम्म पुग्दैन, तबसम्म त्यो नानीले जहाँ गए पनि बाबुआमालाई खोज्छ, डराउँछ, उसले बाबुआमाकै सहारा खोज्छ। सुन्नुहोस्, तर जब टिनेज हुन्छ, जब एउटा उमेर पुग्दै माथि जान्छ, त्यही नानीले बाबुआमालाई वास्ता गर्न छोड्छ।
हो नि, देखेका छौँ हामीले लाइभ, यो सत्यताको कुरा हो। धेरैचोटि हामी प्रभुको अगाडि एक वर्ष, एक महिना, 2 महिना प्रभुको नजिक जान्छौँ, प्रभुलाई भन्छौँ, "प्रभु, तपाईँको प्रेजेन्स देखाइदिनुहोस्, we need your presence." समय बित्दै जाओस्, त्यही मान्छे चर्चमा आउन छोड्छ, त्यही मान्छे प्रभुसँग प्रार्थना गर्न छोड्छ, त्यही मान्छे परमेश्वरसँगको सङ्गति छोड्छ। तर हनोकलाई हेर्नुहोस्, he every day सधैँ परमेश्वरको नजिक जाने मान्छे। त्यस कारणले हनोकसँग प्रभु बोल्नुहुन्थ्यो। त्यति मात्र होइन, हनोकलाई परमेश्वरले जिउँदै हजुर प्रभुले उठाइ लानु भएको छ। सबैले भन्नु हालेलुया। मण्डली, तपाईँसँग आज किन प्रभु बोल्नु हुँदै छैन भने नि तपाईँले विचार गर्नुहोस्, किनभने कतै हामीले परमेश्वरलाई समय पो दिएको छैनौँ कि। यो माइन्डभित्र धेरै कुरा खेल्छ, बोझको कुराहरू, थाकेका कुराहरूले हामीलाई, विभिन्न कमजोर कुराहरूले, विगतको कुराहरूले हामीलाई दोस्याउने कुरा। मैले भाइसँग गफ गर्दै थिएँ, भाइ सन्देशसँग। मैले भाइलाई भने, उहाँले मलाई धेरै कुरा भन्नुभयो। लाइफमा, जीवनमा सबै कुराले साथ छोड्ला, सबै कुरा हिजो तपाईँलाई साथ दिन्छु भन्ने मान्छेले पनि साथ दिन छोड्छ। तर त्यो बिचमा नबिर्सिनु, नभुलिनु, राजाले कहिले पनि तपाईँलाई धोका दिँदैन। अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्योसँगको सङ्गति हुनुपर्छ हाम्रो। हनोकलाई परमेश्वरले जिउँदै महिमाभित्र लानुभयो, राज्यभित्र सार्नुभयो। थाकेका छौँ हामी, कमजोर हुन्छ विभिन्न कुरा हामीले, यो माइन्डभित्र, यो चाहिँ के भन्छ, यो विचारभित्र, यो थटभित्र विभिन्न विगतको कुराले, यो कुराले हामीलाई खेल्ने गर्छ अनि हामीलाई कहिले त्यो लेभलमा जान दिँदैन। मैले भाइसँग भन्दै थिएँ, त्यो विचारलाई त्यतिखेर डिलिट हुन्छ जब मण्डलीले, जब मानिसले, जब हामीले माथिको कुरालाई मन लगाउन सुरु गर्छौँ। हालेलुया। माथिको कुरालाई मन लगाऊ भन्नुहुन्छ बाइबलले। के भन्छ, पावलले भन्छ, तपाईँ र मैले मन लगाउने थोक चाहिँ अब के भन्छ, संसारको कुरामा होइन, विगतको कुरामा होइन, विगतमा तपाईँले गरेको गल्तीमा होइन, विगतको कुरालाई कोट्याइराख्ने होइन। तपाईँ र मैले मन लगाउने भनेको चाहिँ राज्यलाई, माथिको कुरा जहाँ येशू ख्रीष्ट हुनुहुन्छ मण्डली। हालेलुया। अब मण्डलीले एउटा यस्तो महिमाभित्र जाने समय आएको छ, यस्तो ऋतुभित्र छिर्ने समय आएको छ। अनि त्यो ऋतुभित्र चाहिँ मण्डलीले राज्यलाई खोज्नुपर्छ, माथिको कुरालाई मन लगाउनुपर्छ। हालेलुया। परमेश्वरले, म फेरि भन्छु, यो दिनमा भिडहरू होइन। हो, परमेश्वरले मानिस आत्मा बाँचेको चाहनुहुन्छ, तर भिडभन्दा पनि, त्यो विभिन्न बित्थामा हामीले समय टेक गर्ने ठाउँभन्दा पनि परमेश्वरले यो दिनमा मण्डलीले परमेश्वरसँग समय बिताएको परमेश्वर मन पराउनुहुन्छ। उहाँले परमेश्वरको उपस्थिति तपाईँको लागि चाहनुहुन्छ, तर तपाईँ र मैले परमेश्वरलाई समय दिनु पर्यो मण्डली। किनभने बाइबलले भन्छ, माथिको कुरालाई खोजी गर। के कुराको लागि खोज्दै हुनुहुन्छ? के कुराको लागि तपाईँले मन लगाउँदै हुनुहुन्छ? फेरि भन्छु म, घन्टौँ घन्टा हामीले बित्थामा समय टेक गर्न सक्छौँ। मलाई जब मैले त्यो कुरा प्रभुसँग बोलिरहेको थिएँ, मान्छे हौँ हामी। म हरेक 4 बजी प्रभुसँग गफ गर्ने गर्छु। हिजो पास्टर आमासँग गफ, के भन्छ, म काम गर्दै थिएँ, डोरड्यास गर्दै थिएँ, ठ्याक्कै 4 ठ्याक्कै बज्यो। अनि मैले पास्टर आमालाई भने, "फोन राख, किनभने मेरो समय, परमेश्वरसँग गफ गर्ने समय मेरो भइसकेको छ।" हजुर, आज मण्डलीले नि परमेश्वरलाई समय दिने समय आएको छ। मण्डलीले परमेश्वरलाई ठाउँ दिने समय, त्यो के भन्छ, यो दिनहरू आएको छ मण्डली। किनभने बाइबलले भन्छ, पृथ्वीमा भएको कुरामा होइन, स्वर्गमा जहाँ ख्रीष्ट येशू हुनुहुन्छ, अनि जहाँ येशू हुनुहुन्छ त्यहाँ मिरकल छ, त्यहाँ चाहिँ लाइफ छ, त्यहाँ एन्सरै एन्सर छ मण्डली। तपाईँभित्र भएको प्रश्न, क्वेसन जति छ नि, तपाईँमा भएको विभिन्न चोटको कुरा किन नहोस्, तपाईँको जीवनमा भएको बोझको कुरा किन नहोस्, तपाईँले जीवनमा सुन्नुहोस्, पृथ्वीमा तपाईँको लागि प्रश्न छ, स्वर्गीयमा तपाईँको लागि माथिको कुरामा जब हामी मन लगाउँछौँ त्यहाँभित्र एन्सर एन्सर छ। हालेलुया। तपाईँ र मैले पृथ्वीमा मन लगायो भने दुःख छ, राज्यभित्र शान्ति छ। तपाईँ र मैले पृथ्वीमा हेऱ्यौँ भने कष्ट छ, वेदना छ, यहाँ धोका छ, राज्यले तपाईँलाई धोका दिने छैन। हालेलुया। त्यस कारणले बाइबलले भन्छ यहाँ रोदन छ, यहाँ दुःख छ, यहाँ बिरामी छ, राज्यमा विराम भन्ने कुरा छैन। त्यस कारणले प्रभुले भन्नुभयो आज मण्डलीले माथि येशू ख्रीष्टलाई खोज्यो भने त्यहाँ परमेश्वरबाट एन्सरै एन्सर भेटाउँछौँ। हो तपाईँको मनमा केले ठाउँ ओगटेको छ मण्डली? तपाईँको मनमा केले ठाउँ ओगटेको छ? के तपाईँले हृदयमा यसो छाती सबैले यसो हातमा राख्नुहोस्, यसो नढाँट्नुहोस् है, फेरि नढाँट्नुहोस्। एकै समय पनि तपाईँले दिनमा वचनलाई मनन गर्नुहुन्छ, सुन्नुहुन्छ तपाईँ? फेरि नखोल्नुहोस् है मुख, फेरि तपाईँको पोल खोलिन्छ नि फेरि। जस्ट तपाईँले सोच्नुहोस्, एकै घन्टा पनि तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुभएको छ? छैन? अब हात उठाउनुहोस् त, कतिजना तपाईँ घन्टौँ घन्टा साथीसँग बोल्न तयार हुनुहुन्छ? घन्टौँ घन्टा तपाईँ काम गर्नुहुन्छ, घन्टौँ घन्टा तपाईँ बिजनेस गर्नुहुन्छ। हजुर, तपाईँलाई त अल्छी लाग्दैन त्यो समय, तर एकै घन्टा प्रभुको आवाज सुन्नलाई किन आज हृदयले खोज्दैन? किन खोज्दैन आज हृदयले? प्रभुको प्रेजेन्सदेखि हामी धेरै टाढा गएको छौँ अनि बारम्बार हामी पाप गर्छौँ, बारम्बार हामी मिस्टेक गर्छौँ, बारम्बार हामी गल्ती गर्छौँ। बाइबलले के भनेको छ भने नि, संसारमा भएको सबै थोक सोलोमन राजाले भन्छ उपदेशकको पुस्तकमा, तपाईँले त्यहाँ भेटाउनुहुन्छ, उपदेशक 1:2 भेटाउनुहुन्छ, सबै कुरा व्यर्थै छ, सबै कुरा व्यर्थै छ, धेरैचोटि भनेको छ। हजुर, सबै कुरा व्यर्थै छ हौ। जुन कुरा तपाईँ धेरै मन लगाउँदै हुनुहुन्छ त्यो व्यर्थै छ। तपाईँले बहुमूल्य थोक चाहिँ मन लगाउने ठाउँ चाहिँ येशू कहाँ हो। हालेलुया। तपाईँले मन लगाउने ठाउँ चाहिँ राजा कहाँ हो? हजुर, कतिजना तपाईँ जवानहरू, did you guys pray? के तिमीहरू प्रार्थना गर्छौ? हजुर, आमा बाबाहरू के तपाईँ प्रार्थना गर्नुहुन्छ? तपाईँलाई थाहा छ, एक दिन मैले तपाईँलाई भनेको थिएँ, एकजना मान्छेले जहिले प्रभुसँग प्रश्न गर्थे अरे, लाइफमा धेरै समस्या आयो उसको जीवनमा, धेरै समस्या आयो। अनि उसले प्रभुलाई भन्थ्यो अरे क्या, प्रभु तपाईँको प्रेजेन्ट किन देख्दिनँ म, किन मलाई चाहिँ यही दुःख आउँछ, मलाई कष्ट आउँछ, विभिन्न कुरा किन भइरहन्छ? तपाईँलाई थाहा छ, त्यही व्यक्तिको लागि परमेश्वरले एक दिन यसरी भन्नुभयो अरे, म तेरो अगाडि त आउन खोज्छु, म आउँछु पनि, तैँले मलाई राम्ररी हेऱ्यौ भने तैँले दाहिनेपट्टि मलाई भेट्छस्, तर किन तैँले किन देख्दैनस् भने नि, तैँले मलाई दाहिने होइन देब्रेपट्टि तैँले मन लगाउँछस्। अनि देब्रेपट्टि चाहिँ साथी छ, देब्रेपट्टि चाहिँ संसारको थोकै मात्रै भेट्छस् तैँले। अल्मलाउने थोकहरू तँलाई सङ्गति जान दिँदैन, त्यसले तँलाई कहिल्यै पनि भविष्यको कुरा देखाउँदैन। व्यर्थै कुरा जुन उपदेशकले भन्छ, व्यर्थै कुरामा तैँले मन लगाउँछस्, त्यस कारणले तैँले परमेश्वरको उपस्थितिलाई भेट्दैनस्। तर परमेश्वरले त्यो व्यक्तिलाई भन्नुभयो अरे, सधैँ तँसँग म बोल्न खोज्छु, तपाईँसँग बोल्न खोज्छ हो परमेश्वरले, मसँग बोल, जहिले पास्टरसँग मात्र होइन, तपाईँसँग पनि बोल्नुपर्छ मण्डली। हालेलुया, हालेलुया। कतिजना तपाईँ बोल्न के भन्छ, परमेश्वर बोलोस् भनेर तपाईँ चाहनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने मण्डली, आज राज्य कहाँ फर्किने राइट टाइम हो मण्डली। माथिको कुरामा मन लगाउने राइट टाइम हो, जहाँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। के कुरामा मन लगाउँदैछु? सत्य कुरा हो, मलाई पनि साथीसँग गमाउनु मनपर्छ, म पनि काममा जान्छु, तर त्यो काममा पनि म परमेश्वरकै वचन सुन्छु, किनभने मलाई परमेश्वरको आवाज सुन्नु छ। हजुर, तपाईँ जस्तो म काम जान्छु, म झन् 10 घन्टा काम गरिदिन्छु। म हिजो 8-9 घन्टा कति त काम गरिदिएँ अटो के भन्छ गाडी कुदाएर, तर त्यो बिचमा मैले परमेश्वरलाई यति धेरै समय दिएँ, परमेश्वरको उपस्थिति मैले यसरी भेटेँ, गाडी झन्डै एक्सिडेन्ट भयो मेरो। किन मैले आँसु पुछ्नु भएन? किन प्रभुले भन्नुभयो, राज्यलाई माथिको कुरामा मन नलगाएको कारणले मान्छेले जीवनमा, परिवारमा, सबै कुरामा त्यो महिमालाई भेटाएको छैन। हजुर, के कुरामा मन लगाउँदै हुनुहुन्छ मण्डली? परमेश्वरको आज प्रभु भोजमा हामी जाँदैछौँ। त्यो चेलाहरूमध्ये 12 जनामा एकजना यस्तो चेला थिए जुन चेलाले संसार व्यर्थै कुरामा मन लगाइरहेको थियो। 11 जनाले मात्रै परमेश्वरको अगाडि यस्तो महिमालाई, हजुर, माथिको कुरामा मन लगाउँदै थियो। एकजना त्यो बिचमा एकजना यस्तो मान्छे थियो जसले चाहिँ व्यर्थै कुरामा, सम्पत्ति धनको लोभमा परमेश्वरलाई सार्दै थियो। तपाईँले कतै तपाईँको विभिन्न कुराले परमेश्वरलाई सार्दै हुनुहुन्छ भने आज भन्नुहोस्, प्रभु म तपाईँको घरमा आउँदैछु। बोल्नुहोस्, तपाईँ मसँग कमिटमेन्ट गर्नुहोस्। आजदेखि उसो प्रभु मेरो आज म हो साथीसँग गफ गर्छु, साथीसँग हिँड्छु, म प्रभु काममा जान्छु, मेरो विभिन्न ठाउँ व्यावसायिक छ, तर त्यो बिचमा म तपाईँलाई समय दिन्छु, किनभने तपाईँ बिना त म टुहुरो हुन्छु। हजुर, हजुर, बाइबलले भनेछ पास्टर यस्तो होस् कि मण्डलीको लागि रुनु सक्नुपर्छ। मैले हिजोको दिन, शुक्रबारको दिन यति धेरै म गाडीमा रोएँ परमेश्वरसँग। मैले मेरो लागि मात्र होइन, तपाईँको लागि पनि रोएँ, किनभने आज तपाईँको लागि नै परमेश्वरको प्रेजेन्स चाहिएको छ। फेरि भन्छु, केही कुराले तपाईँको हृदय सजिएको छ। विभिन्न कुरामा दिनभरि बिहान बेलुका, बिहान उठेदेखि जुरुक्कै उठ्छौँ, भ्याइ नभए हुन्छ, टिभी हेर्नु व्यस्त हुन्छ, फोनमा व्यस्त हुन्छ, गफ गर्न व्यस्त हुन्छ, विभिन्न ठाउँमा जान व्यस्त हुन्छौँ। प्रभुले तपाईँलाई नै हेरिरहेको हुन्छ, कतै यसले मलाई समय दिन्छ कि भनेर प्रभुले हेर्नुहुन्छ। त्यो समय हामी प्रभुलाई समय दिँदैनौँ। दिनभरि कहाँ कहाँ बिजी हुन्छ, जे जे गर्छौँ, त्यतिखेर पनि प्रभुले तपाईँलाई हेरिराख्नुहुन्छ। अनि तपाईँ रात पर्नुहुन्छ, राति आउनुहुन्छ, अनि फेरि गलेको हुन्छ तपाईँ, फेरि तपाईँले समय चाहिँ फोनमै दिनुहुन्छ। त्यतिखेर पनि प्रभुले तपाईँलाई पर्खिरहेको हुन्छ। हजुर, अनि तपाईँ फोन हेर्दा हेर्दा भुन्टी हो कि खै के के हेर्दा हेर्दा निन्द्रा लाग्छ। अनि तपाईँ बोल्नुहुन्छ साथीसँग। हजुर, फोन छातीमा राखेर निदाएको पनि तपाईँले थाहा पाउनुहुन्न। अनि चर्चमा आउनुहुन्छ, हाई गर्नुहुन्छ, किन रातभरि बोलेको छ नि त। निन्द्रा लाग्छ चर्चमा आएर हुइँ हुइँ हुन्छ, किन रातभरि तपाईँ समय चाहिँ त्यो समय एकचोटि राज्यलाई दिनुहोस्, किनभने परमेश्वरले तपाईँलाई ठुलो महिमाभित्र लानुहुन्छ। हालेलुया। किन वाइ हनक राज्यभित्र परमेश्वरले जिउँदै महिमाभित्र लगे? परमेश्वर हनकसँग मात्र होइन, मोसासँग बोल्नुहुन्थ्यो, परमेश्वर एलियासँग बोल्नुभयो, परमेश्वर नोहालाई भन्नुभयो, हे नोहा तैँले जहाज बनाउनुपर्छ। किन भन्नुभयो? किनभने नोहाले पनि परमेश्वरलाई समय दिन्थ्यो। मण्डली, आजदेखि म भन्छु, परमेश्वरलाई समय दिनुहोस्। परमेश्वरले भन्नुहुन्छ, स्लाइड गरिदिनुहोस् सरी, के भन्छ? जबसम्म तिमीहरूले प्रभुलाई पाउन सक्छौ। होली स्पिरिट, यहाँ बाइबलको खण्डलाई हेर्नुहोस् है। जबसम्म तपाईँले प्रभुलाई भेट्न त्यो मौका छ, समय छ, तिमीहरूले खोज। हजुर, हामी के हुन्छौँ भने नि, जवान अवस्था हुँदा राम्रो हात खुट्टा राम्रो हुँदाखेरि चाहिँ भ्याइ नभए हुन्छौँ, त्यतिखेर एकचोटि नै प्रभुलाई समय दिँदैनौँ। तर जुन दिन रोगले समाउँछ तपाईँलाई, बिरामले समाउँछ, अनि फर्केर प्रभु कहाँ आउनुहुन्छ, प्रभु किन मलाई अपङ्ग बनाउनु भयो, किन मलाई समस्या दिनुभयो, हजुर किन आउन दिनुभयो? हजुर, बाइबलले भन्छ तपाईँभित्र समय हुँदैन, तपाईँसँग 1 घन्टा 2 घन्टा समय हुँदैन, तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहोस् अनि त्यो चाहिँ परमेश्वरको वचनलाई ध्यान दिनुहोस् भन्न खोजेको। म कम्पनीमा के भन्छ अफिसियल काममा जाँदा पनि, अफिसमा जाँदा पनि म प्रायः जसो वचनलाई हेर्ने गर्छु, सुन्ने गर्छु। गाडीमा त नो प्रब्लम, एनी टाइम परमेश्वरको आवाज के भन्छ गुन्जिरहन्छ मेरो गाडीभित्र। हजुर, 8 घन्टा 10 घन्टा म परमेश्वरसँग समय बिताइराख्छु। किन भन्नुहोस् न? किनभने परमेश्वरले भन्नुहुन्छ माथिको कुरामा खोजी गर। अनि त्यो खोज्ने समय चाहिँ भोलि नपर्खिनुहोस्। पास्टर बा आज चाहिँ अन्तिमै, मलाई भोलिदेखि मौका दिनुहोस् नभन्नुहोस्। आज समय हुँदैन राज्यलाई खोजी गर्नुहोस्। हालेलुया। बाइबलले भन्छ समय हुँदैन परमेश्वरलाई खोज्नुहोस् भन्छ। उहाँ नजिक हुँदैन, तपाईँसँग बोल्नु खोज्दैन, तपाईँ बोल्नुहोस् न।
फर्किनुहोस् प्रभुसँग, बित्थामा टाइम टेक नगर्नुहोस्। हो, हामीले गफ नगर्नु भन्ने खोजेको होइन, गफ गर्नुपर्छ। साथी छ हाम्रो लागि स्पेसल, श्रीमान श्रीमती छ, हो काम छ, त्यो ठाउँ छ, तर त्यो बिचमा तपाईँले नबोल्नुहोस्। सबैभन्दा तपाईँलाई धेरै माया गर्ने, वास्ता गर्ने, आयु थप्नुहुने राजा तपाईँको नजिक हुनुहुन्छ। बाइबलले भन्छ उहाँ चाहिँ तपाईँको नजिक हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो नजिक हुनुहुन्छ। वाइ? किन आज हामी टाढा जाँदैछौँ? के कुराले तपाईँलाई टाढा लाँदैछ? साथीले? छोडिदिनुहोस् त्यस्तो साथी जसले तपाईँलाई परमेश्वरको राज्यमा समय दिन त्यो मौका दिँदैन भने छोडिदिनुहोस् त्यस्तो मानिस। हजुर, बाइबलले भन्छ, हजुर, असल बिहेभियर भएको, असल चाहिँ गुण भएको मानिसहरूको सङ्गत गर, परमेश्वरको वचन भएको मानिसहरूसँग सङ्गत गर। हाउडा गफ, बित्थाको गफ, हजुर, विभिन्न थोक गरिराख्ने, तपाईँलाई माथि होइन पृथ्वीमा मन लगाउने खालको कुरा गर्ने मानिसहरूको साथ छोडिदिनुहोस्। बाइबलले भन्छ समय हुँदैन। आज किन यो बाइबलले भन्दैछ, किन तपाईँ र मसँग प्रभु बोल्दै हुनुहुन्छ? किनभने this is the right time. यदि मण्डलीले परमेश्वरको अगाडि फर्क्यो भने परमेश्वर भन्नुहुन्छ उहाँ नजिक हुनुहुन्छ। हालेलुया। तपाईँको नजिक हुनुहुन्छ। तपाईँले यसो फर्किनु साथी भेट्नुहुन्छ, उता फर्किनु साथी, उता फर्किनु साथी, यता फर्किनु साथी, चार कुनामा तपाईँले साथी भेट्नुहुन्छ। तर तपाईँको हृदयभित्र तपाईँले नभ्याउँदा पनि राजा येशू तपाईँको नजिक हुनुहुन्छ मण्डली। हालेलुया। तपाईँले साथीलाई हेर्नको लागि दाहिने फर्किनुपर्छ, तपाईँले साथी हेर्नको लागि देब्रे फर्किनुपर्छ, अगाडि फर्किनुपर्छ। तपाईँले राजा येशूलाई यताउता कतै फर्किनु पर्दैन, किनभने उहाँ तपाईँको नजिक हुनुहुन्छ। हालेलुया। तयारी हुनुहुन्छ तपाईँ? प्रभु भोजमा हामी जाँदैछौँ। परमेश्वरले भन्नुहुन्छ, हो रे मामा, बाइबलले के भन्छ? तपाईँले घरमा पढ्नुहोस्। के भन्छ, उत्पत्तिको पुस्तक 5:24 अघि पढ्यौँ, लेख्नुहोस् है तपाईँले। प्रस्थान 33:9 पढ्नुहोस्। परमेश्वर सधैँ मोशासँग बोल्थ्यो। प्रेरितको पुस्तक 16:25 हेर्नुहोस्। झेलखानामा पनि परमेश्वरले पावल र सिलासलाई छोड्नु भएन। किन भन्नुहोस् त? हजुर, किनभने पावल र सिलासले परमेश्वरसँग समय बिताउँथ्यो। त्यस कारणले परमेश्वर बाध्य हुनुभयो। झेलखानामा पावल र सिलास प्रार्थना गरिरहेको छ, सङ्गति प्रभुको आवाजलाई सुन्न ऊ एकदम प्रभुसँग समय बिताइरहेको छ। अनि राजाले यसो हेर्नुभयो, ओ पृथ्वीमा त्यो भिडहरू छ, तर त्यो भिडहरूमा त्यो एउटा झेलखाना देख्नुभयो परमेश्वरले। त्यो झेलखानाको एउटा कोठा छ, त्यो कोठाको सानो ठाउँमा दुईजना मान्छेले आराधना गरिरहेको छ। उनीहरूले भन्दैछ मलाई तपाईँको उपस्थिति चाहिन्छ। किन भन्दैछ? किनभने उनीहरूले परमेश्वरको उपस्थिति खोज्दै थियो। मण्डली, आज यो भिडमा तपाईँ निस्किनुपर्छ। परमेश्वरले आजको दिनमा राज्य स्वर्गबाट यसो संसारमा हेर्दै गर्दा किङडम अफ गड मिनिस्ट्रीलाई देख्नुपर्छ कि आज यो भिडले परमेश्वरलाई खोजिरहेको छ। हजुर, त्यो समय परमेश्वरले चाहनुहुन्छ। हालेलुया। किन हो जब त्यो भिडमा हेर्नुभयो परमेश्वरले, त्यो देशलाई हेर्नुभयो, त्यो देशको सानो एउटा सिटीभित्र, त्यो सिटीको पनि एउटा सानो ठाउँमा एउटा के भन्छ झेलखानाभित्र त्यो एउटा कोठामा दुईजना व्यक्तिलाई परमेश्वरले देख्नुभयो। त्यो भिडहरूलाई छोडेर परमेश्वर बाध्य हुनुभयो, जानै पर्छ भनेर परमेश्वरले हजुर आउनुभयो। उहाँ झेलखानामा भुइँचालोको साथ आउनुभयो। किन? किनभने त्यो भिडले परमेश्वर, त्यो दुईजना व्यक्तिले परमेश्वरको उपस्थितिलाई खोजे। भन्न खोजेको समय दिए परमेश्वरले। जवानहरू, के तिमीहरू परमेश्वरलाई समय दिन सक्छौ? आमा बाबु, तपाईँहरूलाई भन्छु, तपाईँ के 1 घन्टा 2 घन्टा परमेश्वरको आवाजलाई वचन सुन्न, वचन पढ्न तपाईँले समय दिन सक्नुहुन्छ? यदि तपाईँ दिन सक्नुहुन्छ, तपाईँ परमेश्वरको अगाडि प्रार्थना गर्न सक्नुहुन्छ भने परमेश्वरले नै तपाईँसँग आज इन्काउन्टर गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, जसरी पावल र सिलासको लागि झेलखानामा आउनुभयो, त्यसरी नै तपाईँ र मेरो निम्ति परमेश्वर आउनुहुन्छ। हालेलुया। यो कुरालाई मलाई लाग्छ हामी टाइम भइसकेको छ, हामी अर्को पालि कन्टिन्यू जानेछौँ, हामी अर्को पालि कन्टिन्यू जानेछौँ, किनभने टाइम भइसकेको छ। वस्तु सारा छोरी आउनु, आज प्रभु भोज दिनु होला। सुरु।
सुन्नुहोस् मण्डली, हामी प्रभुभोजमा छौँ। तपाईँ आज के रेडी हुनुहुन्छ? प्रभुलाई समय दिनको लागि तपाईँ तयारी हुनुहुन्छ? प्रभुले भन्नुहुन्छ हरेक कुराको समय छ, खोज्ने एउटा समय छ। बाइबलले उपदेशकको पुस्तक 3:6 भन्नुहुन्छ, ओ खोज्ने एउटा समय छ, अनि त्यो खोज्ने समय चाहिँ भोलि नराख्नुहोस्, आजै प्रभुलाई खोज्नुहोस्। भन्नुहोस्, प्रभु मलाई छोडेर नजानुहोस्। तपाईँलाई थाहा छ, एउटा शक्तिशाली कुरा भन्छु म। रि अन्दर बस्ते कन्टिन्यू छ। सिम्सोन कतिजनालाई थाहा छ? सिम्सोन उसलाई थाहा छ। अरू हजुर जवानहरू सुन्नुहोस्, जवान अवस्थामा साथीहरू धेरै आउँछ। सिम्सोनको लागि साह्रै राम्रो साथी आएको, तर त्यो साथीले धोका दिँदो रहेछ। हजुर धोका दिएको छ, सुन्नुहोस् है। अनि त्यो धोका दिए पछाडि सिम्सोनको लागि परमेश्वरले एउटा यस्तो करार बाँध्नु भएको थियो कि तैँले चाहिँ जीवनमा यो नगर्नु। हजुर त्यो पढ्नुहोस् तपाईँले कथालाई, म भन्दिनँ पुरा। त्यो चाहिँ नगरे भन्नुभएको थियो, तर सिम्सोनले गरी पठायो। हिजो सिम्सोनको नजिक परमेश्वर हुँदाखेरि सिम्सोनले हजारौँ युद्ध जित्थ्यो, तर आज परमेश्वरको उपस्थिति निस्केर गयो। किन भन्नुहोस् न? सिम्सोनले गल्ती गरी पठाएको कारणले परमेश्वरलाई समय दिएन, परमेश्वरको आवाजलाई उसले छोडिदियो, उसले व्यर्थै कुरामा मन लगाए साथीलाई टाइम दिएको कारणले। ऊ त नि बलवान मान्छे त नि लुखुरे भयो, काम नलाग्ने भयो। थाहा छ उसले हजारौँ युद्ध जित्थ्यो, तर उसलाई मारियो, ऊ नसक्ने भयो। किनभने उसले जीवनमा परमेश्वरको उपस्थितिदेखि ऊ के भन्छ टाढा जानु पर्यो, पापको कारणले, गल्तीको कारणले। आजको साँझमा म भन्छु, तपाईँ यदि त्यो ठाउँमा हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। तपाईँ तयारी हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। गाइदिनुहोस्। री अघि जुन भजन गाउँदै हुनुहुन्थ्यो तपाईँले, री मण्डली, म तपाईँलाई साँचो भन्छु, यताउता नहेर्नुहोस्, यताउता नहेर्नुहोस्। परमेश्वरको वचनले भन्छ, भोलि होइन मण्डली, आज यो साँझमा नै समय तपाईँले पाउनु बित्तिकै तपाईँले परमेश्वरलाई समय दिनुहोस्, खोज्नुहोस् उहाँलाई, किनभने बाइबलले भन्छ उहाँ तपाईँको नजिक हुनुहुन्छ। के कुरालाई मन लगाउँदै हुनुहुन्छ? साथीलाई, परिवार? तपाईँको लागि परिवारै ठुलो भएको छ आज परमेश्वरभन्दा पनि। तपाईँको लागि साथी नै ठुलो भएको छ परमेश्वरभन्दा। तपाईँलाई आज तपाईँको काम नै सबैभन्दा ठुलो भएको छ परमेश्वरभन्दा पनि। भन्नुहोस्, बुवा म त आज यहाँ चुकेको रहेछु नि।
ख्रीष्टसँगै बिउतिएका छौ भने,
प्रभुजी, यो साँझमा हामी तपाईँको नजिक आउँछौँ।
यदि ख्रीष्टसँगै
बिउतिएका छौ भने माथिका कुराहरू खोज।
बिउतिएका छौ भने,
सबैले हामी
स्वर्गको कुराहरू रोज। अब ख्रीष्टमा भई तिमी जिउँदैछौ भने, अब ख्रीष्टमा भई
प्रार्थना गर्नुहोस् मण्डली, एउटाले अर्कोलाई नहेर्नुहोस्। जसरी यो भजन
तिमी जिउँदैछौ भने, मृत्युलाई जीवनलाई रोज,
वचन कलस्सी 3:1 अनि 2। यस
महिमाको राज्यलाई खोज।